रुखमा हेर्नु, बाँदर जस्तै मान्छे छ, चढिन्छ, तर मान्छे चाहिँ मान्छे नै हो। अनि धान पनि बोक्दैछ भतिजहरूले, बोक्नु पनि हिँड्दैछ मेरो भतिज। अनि यहाँ चाहिँ झाँट्ने काम हुँदैछ है, झाँट्ने काम हुँदैछ। यो चाहिँ बोकेर यहाँ लानुपर्ने छ पारी घरमा। अनि आउँदा पनि हुँदैछ, यता माथितिर पनि बोक्नुपर्ने छ धान। अनि थुम्सीमा छु, धान बोक्ने कोसिस गर्दैछु म पनि। हालत खराब भइसकेको छ मेरो पनि। धान बोक्दैछु। भारी लाएर ल्याउनु पर्ने। यस्तो हुन्छ खेत खेतमा धान चटाइ, बोक्यो, झाँट्यो। अनि यता पनि छ। हिँड्ने धान लाउनु। जिन्दगी खराब भएको छ धान बोकेर। धान बोकेर साह्रो परेको छ हाम्रो समीर भतिज। यसरी बसिरहेछ। काइँला दाइले भारी लाउँदैछ। यहाँ लाउनुपर्छ, यताको पनि तान्नुपर्ने हुन्छ। बिट्टा भन्छ। बिट्टा यसरी डोको लडाएर लाउँछ यसरी। यतै आइज है समीर। यतै आइज। काइँला दाइ गाउँको हिरो हो, सबैले मान्छ। यता त छोटो छोटो रहेछ, अलिक सजिलो हुन्छ धान। देखाउनु पऱ्यो नि यहाँनिर, कतिले यसरी बिटै बोक्दैन होला, सिकाउनु पऱ्यो नि। कृषि प्रधान देश त्यत्तिकै भन्छ, सिक्नु पऱ्यो नि। यसरी भाँची भाँची लाउनुपर्छ है। मिस्टर मनकुमार राई है नाम चाहिँ, मनकुमार राई, मिस्टर मनकुमार राई भनेर खोटाङमा जसले सोधे पनि बताइदिन्छ है। यहाँ पनि सुरु हुनु आँटेको छ। बिटा लाउनुको लागि डोरी यसरी टाँग्नुपर्छ पहिले भुइँमा, अनि पछि बाँध्नुपर्छ यसले त्यो डल्लोले। समीर राई हो, समीर डन भनेर पनि चिन्छ। अनि अर्को गोली भन्छ, एउटा नाम भर्खर नाम लगाइदिएको छ केटाहरूले।
यसरी लाउनुपर्छ होइन?
यसरी लाउनुपर्छ।
सिकाउनुपर्छ नि, धनी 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 धनीको छोराछोरीलाई सिकाउनुपर्छ नि त, के कसरी हो भनेर। तलको नाङ्गैमा देखेको मान्छे बाँदर भन्नु होला, मान्छे नि है, लुगा मात्र खोलेको। मैले पनि भारी लगाइसकेँ, मेरो यत्रो भइसक्यो, यता पनि लगाइसक्यो। मनकुमार राई गइसक्यो परतिर।
माछा योपालि चाहिँ दह्रो बोकिदिनु है।
किन हल्का भेटिस् र? अलिक हल्का रहेछ यहाँको। दह्रो बोक्ने अरे, मान्छेभन्दा ठुलो बनाइसक्यो यो मान्छे अरे। डोको ठुम्सीमा अट्टी नअट्टी हाल्दैछ केटोले। गहुँ चाहिँ यसरी डोरीले बाँध्नुपर्छ ताकि नफिजियोस् भनेर। यस्तो यहाँ बाँध्दैछ सबैले, अब उठाउँछ केटोले।
यतादेखि तान्नुहोस् न, उतादेखि उठाउनुहोस्।
के गर्नु, तान्नु? हामी उठाउँदैछौँ दुईजनाले। खकुलो भएछ, कसै खकुलो भएछ। अनि यसरी डोरीले बाँध्यो।
तपाईँको आउँछ? आउँछ तपाईँको?
आउँछ होला। यसरी बोक्नुपर्छ अनि तानिदिनु पनि पर्छ, सकेन भने गाह्रो हुन्छ।
तानिदिनु।
यसरी तान्नुपर्छ है। अब छोडिदिनु भन्छ अनि छोडिदिनुपर्छ। अनि यसरी उठ्छ यसरी, अनि यसरी बोकेर जान्छ है। गाह्रो छ नि काम गर्नु गाउँमा। धान खेत मेरो यहाँ छ। अब म चाहिँ सानै छ र बोकेर हिँड्न सक्छु, तान्न सक्छु। अलि भारी हल्का भएर भिडियो गर्न सकिरहेछु। यसरी बोक्नुपर्छ, गाह्रो छ नि। बिटा बिटा भन्छ है हाम्रोतिर चाहिँ यसलाई। यस्तो छ, गाह्रो छ नि मेरो हालत। यसरी बोक्नुपर्छ गाउँमा। बिटा हेट लड्नु खोजिँदैछ। सायद भारी बोक्दै भिडियो बनाउने पहिलो व्यक्ति मै होला। हामी चाहिँ यहाँनिर यसरी थुपारिदिन्छौँ अनि यसरी पछार्छ यहाँनिर।
म पछाडि देखाइदिन्छु है त।
यसरी पछार्छ यहाँ।
म पछाडि देखाइदिन्छु है कान्छा।
अनि
अगाडिबाट ननिकाल, पछाडिबाट निकाल है।
यसरी पछार्नुपर्छ। हाम्रो थुपार्ने काम हो, यहाँ पछार्ने काम हुन्छ। भरे सबै मिलेर यसलाई चाहिँ घरमा पुर्याउने काम हुन्छ। हाम्रो रोजिन भाइ, हाम्रो बाबै, हाम्रो दिलप्रेम राई दाइ, उता हाम्रो एडिक सञ्जय दाइ, यता भतिज।
कन्टेन्ट पाइहाल्छ
यसरी बोरा बोरा चाहिँ घर पुग्छ।
मोडर्न कुन्यु देखाइदिनु।
ढोक्रे कि के भन्छ अरे?
मोडर्न
कुनिङ कुनिङ भन्छ यसले त, चिन्दैन त होला मान्छेहरूले कतिले।
मोडर्न
यो चाहिँ मनकुमार राई।
सकियो कि कुलो मुनिको सकियो? सकिएको कुलो मुनिको?
एक ग्राम होला कि।
आएको छ?
केही बनाएको छैन रहेछ।
होइन, ऐनाको छ अरे।
ए सन्जय, त्यसो नगर न।
भात रोजिन।
खाजा
8 गतेसम्म भेट्दिनँ, त्यसपछि फेरि भन्नु छ बनाइदिन्छु भनेको छ, 2 मुरी बनाइदियो भनेको छ।
खाऊ न रोजिन भाइ।
पछि त्यो हाम्रो
माथि सकेको?
सकेको, सबै सकेको।
अब भुसी त नबेकी अवस्था पाल्नु त पऱ्यो।
माथि हुँदैन, तलै फाल्दैन पर।
तलतिर बटुल्दा भइहाल्यो नि। त्यो कसै कसै म त केही गर्नु सक्दैन।
हामी चाहिँ धान पछाडि सकेर भारी बोकेर हिँड्दैछौँ। यसरी जानुपर्छ। त्यसरी तपाईँले नगाली यसरी यसरी भारी बोक्नुपर्छ, बोराको बोरा। बाटोहरू यस्तो अप्ठ्यारो छ, तर भिडियो बनाउन अलिकति गाह्रो होला कि भन्ने हामीलाई लागिरहेछ है त। हाम्रो सानो खोला, खेती गर्नका लागि पानी यहीँबाट हामीलाई सबैलाई पुग्छ। अनि अहिले हामी चाहिँ रेस्ट गरिरहेछौँ यहाँ पार्टीमा, भाँडी यहाँ बिसाइरहेछौँ। यत्रो यत्रो भारी बोक्नुपर्छ हामीले, गाह्रो छ नि जिन्दगी, सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी, गाह्रो छ है साथी हो। अनि यता पनि आउँदैछ बोकेर मेरो भाइ भतिज र दाईहरू, गाह्रो छ जिन्दगी। यता अगाडि पनि जाँदैछ, हेर्नु होला जाँदैछ, जाऊँ बोकेर हिँड्नुपर्छ। ल साथीहरू, अब भारी बनाउनु चाहिँ बोकेर भिडियो बनाउनु अलिक गाह्रो पर्ला हो, त्यही भएर म भिडियो चाहिँ यहीँ क्लोज गर्दैछु। बाँकी भिडियो नेक्स्ट च्याप्टरमा। यसरी पार्नुपर्छ लिएर धान।
म जाँदा म पारी जान्छु है।
यहाँ को को बस्ने हुन्किने?
अब यहाँ हावा लाउँछ, म जान्छु होला हौ।
त बस्ने लिनै जा।
गलेर केटाहरू
पाँचजना अरे हुम्किने, हामी हुम्किने।
कतिजना मान्छे?
ल्याउनु हो बाबाले।
पाँचजना? ए हुन्छ हस्।
पाँचजना रहेछ।
पाँचजना पुग्छ क्या?
ए हो, भयो भयो, ल ल, अब हुम्किन्छ।
पाँचजना ढोक्रो लिएर।
पाँचजना भने सक्छ।
ठिक्क लाल।
पाँचजना ढोक्रो जानु।
त्यसलाई मात्रै लगाइदिने कि यो दुइटालाई लगाइदिने?
कता कता के लिएर मरेको
मोहन कुमार राईको बाख्रा पालन।
ए बाख्रा मर्ला जस्तो छ त्यहाँनिर।
माथिदेखि पो मर्नु आँटेको देखिँदो रहेछ, नजिकमा त निकै कडै रहेछ नि त बाख्राहरू।
के
भैँसी पनि देखाइदिन, भैँसी पनि सिङ ठ्याक्क।
मेरो बाख्रा कसले छैन
तपाईँको बाख्राको मासु होइन सिङकै बलियो छ है। हो।
अहिलेसम्म त हामीले दुई ट्रिप बोकेर आयो, अनि भर्खर सकियो ओसारेर पर मुकिँदैछ। हालत मेरो प्यान्टको हालत देख्नु, अनि जुत्ता पनि यस्तो भइसक्यो। हेर्नु नि, यसले बिहान दिउँसो खुब मेरो सुरक्षा गरेको छ। माया लाग्छ मलाई। बिचरा यो हो कि यो जुत्ता हो कि म हो, हेर्नु नि, टेन्सन छ बिचरा। यो यति भएर पनि, यो यस्तो भएर पनि मैले छोडेको छुइनँ, यसले पनि मेरो साथ छोडेको छैन। बिचरा यो र ममा को भनिदिनु होला। हालत मेरो प्यान्टको, यो मेरो प्यान्ट र यो मेरो जुत्ताले मेरो धेरै साथ दिएको छ, मेरो सुरक्षा खुब गरेको छ। ल्याइसकेर चाहिँ हावा लाउनुपर्छ, यसरी भुस फाल्नुपर्छ
अनि काट्दाखेरि चाहिँ कलेजोमा घोच्यो होइन जाँठाहरू।
यसरी
21,000 दिएको नि त।
मुटु फुट्यो।
अघार त मऱ्यो भने अन्तिममा जान्छु।
यसरी।
हजुर, मैले अगाडि नै खोल्दै भनेको क्या केटाहरूलाई बरु।
भनेको नि
राम्रो भएको थियो नि।
अनि गणेशलाई फोन गर्छ होइन, गणेशलाई।
मैले फोन गर्नु परेन।
अनि
म त सुरै बनाएको थियो,
राम्रो थियो नि गोरु, नाक थुनेर पानी खुवाएर मारिदिएको त्यो गोरु।
त्यस्तो भएको त बरु।
मलाई मन परेन।